दर्शकवृन्द, अहिले चाहिँ झनै ठुलो बाढी आइसकेको छ। अघि चाहिँ यहाँ देखिएको छ भने यो ठाउँ फेरि देखिनु छोडेको छ र अहिले यो यस्तो बाङ्गिएको छ, यस्तो बाङ्गिरहेको छ। र 9-10 दिन लगातार पानी परिराख्दाखेरि आज सबैभन्दा ठुलो यो दिउँसोको बाढी हो र यो बाढी योभन्दा ठुलो पनि आएको थियो, जहाँ देख्न सक्नुहुन्छ यहाँ माथितिर यो ग्याबिङ वालको माथिबाट ल्याप्याक्कै लिपिएको अवस्थामा देखिन्छ। र यति बेला यो ग्याबिङ वाल भन्दा तलको एउटा ग्याबिङ छोडेर माथिबाट आइसकेको छ र यो ग्याबिङ वाल हेरौँ, यहाँनिर यो ग्याबिङ चाहिँ नलैजाओस् भन्ने म प्रार्थना गर्दछु। र यति बेला यो श्रमदानबाट लगाइएको ग्याबिङ वाल हो र अब यो ग्याबिङ वाल निकै ढल्किएको छ। यहाँहरूलाई देख्न सक्नुहुन्छ, यहाँहरूले यति ठुलो सक्नुहुन्छ, झनै यो बढेर आइरहेछ, गन्डङ र गुन्डुङ गर्दै हल्ला गर्दै कुदिरहेछ यहाँ। लगभग यो ग्याबिङ वाल नाङ्छ कि नाङ्दैन त म यहाँहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दछु। यति ठुलो बाढी अहिले आउँदैछ र डरलाग्दो बाढी आएको छ है। ल यसो हेर्दाखेरि यहाँहरूलाई पनि रिङ्गटै चल्यो होला। यो पर चाहिँ खर्दु हो, खर्दु खोला झन् ठुलो बाढी आइरहेछ अहिले, देख्न सक्नुहुन्छ यो। आच्छा, सबै भिज्यो। वेट, आम्मामामामा, ल यहाँबाट झनै ठुलो देखिन्छ। ल आदरणीय दर्शकवृन्द, यति बेला म यो बाढीमा छु। यति बेला यो सर्दु खोला, सर्दु खर्दु निसाने र यो खहरे ठाडो खोल्चा बाढी आएको छ। यो चाहिँ ठाडो खोल्चा र अहिले म ठ्याक्कै मुना नर्सरी छेउमा छु। यो मुना नर्सरी छेउको ग्याबिङ वाल अथवा यहाँ पारी रक गार्डन, चिल्ड्रेन गार्डनको छेउमा चाहिँ यो जति पनि लाउनु वाल, ग्याबिङ वाल छ, त्यो ग्याबिङ वालसम्म पानी आइसकेको छ अहिले। दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ। र अब यहाँनिर भर्खरै पनि यो भर्खरै बढेको पानी हो बाढी। यो अहिले यहाँहरूलाई जानकारी दिँदाखेरि यो 8:30 बजे भर्खरै यो 2081 साल असार 11 गते 9:30 बजेको बाढी चाहिँ यत्रो आएको छ। बिहान 6 बजेको चाहिँ सानो थियो, म तर्न सक्ने थियो, त्यो उफ्रिएर हामी जस्तो अलिकति बलियो बङ्गहरू चाहिँ उफ्रिएर जान तर्न सकिन्थ्यो भने अहिले चाहिँ तर्न पनि सक्नुहुन्छ। झनै यो बढेर आइरहेछ, गन्डङ र गुन्डुङ गर्दै हल्ला गर्दै कुदिरहेछ यहाँ। लगभग यो ग्याबिङ वाल नाङ्छ कि नाङ्दैन त, म यहाँहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दछु। यति ठुलो बाढी अहिले आउँदैछ र यो पारिबे सचेत धराने समूहले बनाउनु भएको एलडिएस रक गार्डनमा चाहिँ ग्याबिङ वाल जालीसम्म चाहिँ पानी कुद्दैछ यतिखेर। र यतापट्टि हाम्रो स्वतन्त्र नाइट दिदीबहिनी अथवा दाजुभाइले बनाउनु भएको ग्याबिङ वाल श्रमदानबाट लाउनु भएका, यता पारी पनि सचेत धराने समूहले लाउनु भएको श्रमदानबाटै हो र यता पनि श्रमदानबाटै हो। र यतापट्टिको ग्याबिङ वाल कस्तो छ त, या मुना नर्सरीलाई चाहिँ असर नपुगोस् भन्ने यो ग्याबिङ वाललाई चाहिँ अलिकति कस्तो भयो भन्ने विषयमा यहाँलाई देखाउन गइरहेछु। र यो बाढी देख्न सक्नुहुन्छ, यहाँबाट अलिकति तर्यो जस्तो छ ग्याबिङ वाल। र हेरौँ यो ग्याबिङ वाल माथिबाट म यहाँहरूलाई देखाउने छु। यहाँ अलिकति डेन्जर भएछ। ल दर्शकवृन्द, यति बेला यो ग्याबिङ वालमा पानी हानपानीले यो मुनिबाट हानिरहेछ र यसलाई केही पनि हुँदैन यसको मुनि भनेपछि त्यो तलको ग्याबिङ वालमा अलिकति खोलिदिएको छ, खोलियो र त्यो ग्याबिङ वालको फेदबाट अलिकति खोलिदियो, त्यही भएर अलिकति त्यहाँ ग्याबिङ वाल थोरै बाङ्गिएको जस्तो देखिन्छ त्यो तल फेदमा। माथिबाट अलिकति दुई तिनवटा ग्याबिङ लाएर फेदैबाट त्यो माटो निकालेर तान्नु भने त्यो केही पनि हुँदैन यतिको खोलाले। र अहिले चाहिँ यहाँनिर धेरै मात्रामा उर्लिएर पानी लगातारको वर्षाको कारण आज 9-10 दिन वर्षा भइसक्यो र 9-10 दिन लगातार पानी परिराख्दाखेरि आज सबैभन्दा ठुलो यो दिउँसोको बाढी हो। र यो बाढी योभन्दा ठुलो पनि आएको थियो, जहाँ देख्न सक्नुहुन्छ यहाँ माथितिर यो ग्याबिङ वालको माथिबाट ल्याप्याक्कै लिपिएको अवस्थामा देखिन्छ। र यति बेला यो ग्याबिङ वाल भन्दा तलको एउटा ग्याबिङ छोडेर माथिबाट आइसकेको छ। र यो ग्याबिङ वाल हेरौँ, यहाँनिर यो ग्याबिङ चाहिँ नलैजाओस् भन्ने म प्रार्थना गर्दछु। र यति बेला यो श्रमदानबाट लगाइएको ग्याबिङ वाल हो र अब यो ग्याबिङ वाल निकै ढल्किएको छ। दर्शकवृन्द, यति बेला म यहाँहरूलाई अब सचेत धराने समूहले बनाउनु भएको र गार्डनतर्फ पनि मैले देखाइहालेँ र मुना नर्सरीको अवस्था पनि मैले देखाइहालेँ। र यो मुना नर्सरीलाई चाहिँ त्यति असर पुग्दैन कि भन्ने मलाई लागिरहेछ। अलिकति जोखिमपूर्ण चाहिँ यहाँ देखियो कि सचेत धराने समूहको यो चिल्ड्रेन पार्कमा चाहिँ अलिकति पस्छ कि जस्तो जस्तो छ, तर पसी नहाल्ला, पसिहालेको चाहिँ छैन। र त्यो ग्याबिङसम्म चाहिँ पानी ठ्याम्मै भरिएर पुगिसकेको छ। यहाँ दृश्यमा देखिराख्नु भएछ, यो चाहिँ देख्न सक्नुहुन्छ। र यो ग्याबिङ नागेर गए पनि त्यहाँ परतिर पछि चाहिँ हाल्दैन, तर अलिकति पर गाह्रो वालहरूलाई अलिक असर पुग्छ कि भन्ने लागेको छ मलाई। र दर्शकवृन्द, यहाँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। यति बेला यो मुसलधारे पानी झरीमा म भिजी भिजी यहाँलाई यो भिडियो यहाँ दृश्यमा म देखाइरहेको छु। र दर्शकवृन्द, अझै ठुलो पानी बाढी उर्लिएर आएको रहेछ, अझ बढ्ने सम्भावना ठुलो छ। यताबाट पनि यो ठाडो खोल्ची, यो सुक्खा खोल्ची त्यो पनि उर्लिएर आउँदैछ। र यसरी खोला उर्लिएर आउँदैछ र यो नर्सरीलाई बचाइएको छ। यसपालको यो ग्याबिङ वाल नलाएको भएदेखि यो नर्सरीलाई अलिकति क्षति हुन्थ्यो, यहाँ खोलिन्थ्यो, डाइरेक्ट यता आउँथ्यो खोला। र यसपालि निकै कसिएर खोला आउँदैछ। र दर्शकबिन, यहाँहरूलाई म यति बेला आरा धरानतर्फ लिएर जानेछु। र अघि बिहान मैले बिहानैको एउटा 6 बजेको भिडियोमा चाहिँ यत्रो खोला आएको थिएन, यहाँहरूलाई देखाएको पनि थिएँ। र अहिले चाहिँ भनेपछि निकै ठुलो मजाले नै आएको छ र मुहानतर्फ जानलाई चाहिँ समस्या भइरहेछ यो बाढीले गर्दाखेरि। उहाँहरू जान सक्नुभएको छैन, किनकि त्यसतर्फ मुहानतर्फ जानु भने चाहिँ निकै गाह्रो हुन्छ। र यहाँहरूलाई म आरा धरानतर्फ लिएर जानेछु। त्यसतर्फ पनि ग्याबिङ वाल लाउनु भएको छ। अच्छा, सबै भिज्यो। होइट आम्मामामामा, ल यहाँबाट झनै ठुलो देखिन्छ। ल यहाँहरूलाई मैले भिडियो मार्फत देखाएँ। यो दृश्यमा देखिराख्नु भएको यो सर्दो खर्दो निशानेबाट आएको बाढी हो। अहिले त यो तर्नुलाई त सम्भवै छैन है। र यो आरा धरान चाहिँ यसरी संरक्षण समितिले यो चाहिँ श्रमदानबाट लाउनु भएको ग्याबिङ वाल हो। र जाली र ल यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, यो बाढी ले अहिले निकै ठुलो बाढी आइरहेको छ। म चाहिँ यो ग्याबिङ वाल बाट यहाँहरूलाई यो दृश्य देखाइरहेको छु। यो चाहिँ ग्याबिङ वाल हो र अहिले चाहिँ यो ग्याबिङ वालबाट यहाँ पानीको यत्रो भेल बाढी देख्न सक्नुहुन्छ। निकै ठुलो। यो बिहान चाहिँ यो ढुङ्गा देखिन्थ्यो, कत्रो छ भनेर यो ढुङ्गा अहिले देखिँदैन। यहाँ पानीको बहाव यत्रो बढेर आएको छ कि दर्शकबिन, यहाँनिर ओहो डरलाग्दो बाढी आएको छ है। ल यसो हेर्दाखेरि यहाँहरूलाई पनि रिङ्गटै चल्यो होला, यत्रो खोला पानी आउँछ जस्तो त तपाईँहरूलाई थाहा थिएन होला। उइ ल डरलाग्दो पानी बाढी आएको छ। ल है दर्शक महानुभावहरू, यति बेला यो बाढीले आफ्नै गति लिइरहेछ।
पर्या परै छ दर्शकबिन, यसरी मुसलधारे पानी आइरहेको छ र मुसलधारे पानी आएको आएकै, बाढी आएको आएकै र यो ग्याबिङ वाल चाहिँ श्रम संस्कृति पार्क आराधना संरक्षण गरिसकेको छ र यो मजाले यो बाढी ओहो हो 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 खतरा बाढी। विशेष गरेर यो धमिलो पानी चाहिँ निसानेबाट आएको हो, त्यही भएर चाहिँ अलिक बढी धमिलो देखिएको। म यहाँहरूलाई देखाउन नि चाहन्छु, निसानेपट्टिबाट आएको धेरै ठुलो बाढी धमिलो आएको छ, त्यहाँ पर देख्न सक्नुहुन्छ। यहाँहरूलाई म देखाउने पनि छु। ओहो ल, निसानेको बाढी यस्तो छ दर्शकबिन, देख्न सक्नुहुन्छ यहाँनिर। निसाने पनि पानीको बाढी तर्नै नसक्ने खोला है। ल यो चाहिँ निसानेको हो, देख्न सक्नुहुन्छ दर्शकबिन। यति बेला निसानेको बाढी पनि यति ठुलो बाढी आएको छ र यहाँनिर सर्दो खर्दोमा मिसिएछ। र अघि मैले भनेको थिएँ निसानेको बाढीमा चाहिँ धमिलो आएको छ भनेर, यहाँहरूलाई देख्न सक्नुहुन्छ यहाँहरूले यति ठुलो। दर्शकबिन, यो पारिपट्टि पाइप त्यो अलिकति रुखले हिर्काएर भाँचिएको थियो, त्यो पानी अघि त पिचिची थियो, अहिले त्यो पानी मार्नु भएछ। त्यो पारिपट्टि देख्न सक्नुहुन्छ यो पाइप चाहिँ यो रुखले हिर्काएर पहिरो गयो माथि अलिकति, अनि त्यो रुख बगाएर ल्याएर त्यो रुखले चाहिँ त्यो पाइपलाई हिर्काएर बचाइदिएछ, त्यहाँनिर भाँचिएको छ। ए खर्दुपट्टि त झन् अहिले त तर्नै नसक्ने पानी छ। ल।
ल देख्न सक्नुहुन्छ आज दिनैभरि बाढी आएको आइ गर्ने रहेछ। ल अहिले खोला बाढी बढेर यही भएको एउटा पुल पनि लानु आँट्यो, पुललाई छुइसक्यो, पारिपट्टि प्रेस गरिसक्यो अहिले यो खप्टरको पारिपट्टि जाने बाटोको पुलको यही पुल पनि लानु आँट्यो। त्यो पर त झन् ठुलो बाढी आयो, त्यो पर चाहिँ खर्दु हो, खर्दु खोला झन् ठुलो बाढी आइरहेछ अहिले, देख्न सक्नुहुन्छ। यो सर्दुको अनि यति बेला यत्रो ठुलो बाढी आइरहेछ दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ। यो पुल पनि लानलाई रेडी गरिरहेछ, कति टाइम लाग्ला र यो पुल लानलाई होइन, पानीले खोल्दैछ पारी र वारीबाट।